हेलो साथीहरू, तपाईलाई स्वागत छ यस गाउले केटाको भ्लग च्यानलमा। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला र भिडियो मन परेमा भिडियोलाई एक लाइक गर्नुहोस् र कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गरिदिनु होला र यस भिडियो धेरैभन्दा धेरै साथीहरूमा सेयर पनि गरिदिनु होला। तपाईहरूको माझमा म यस्तै भिडियो यस्तै यस्तै खालको भिडियोहरू अपलोड गर्दै जानेछु। तपाईहरूले सुरुमै हेर्न पाउनुहुन्छ। कृपया च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। आज चाहिँ मैले हजुरको माझमा कोदो रोपाई, जोत्ने, झार उखाल्ने यस्तै भिडियोहरू लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। यता हुनुहुन्छ गोरु नार्नको लागि तयारी हुँदैछ र अङ्कल चाहिँ झारु खाल्दैछु। म पनि एकछिनमा झारु खाल्नेछु। कृपया भिडियो हेर्दै गर्नुहोला, भिडियोलाई वाच गर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला।
भएको छ नि गोरु।
यस्तै छ गाउँघरतिर, के गर्नु, यस्तै हुन्छ गाउँघरतिरको भिडियो। जोत्नको लागि तयार गर्दै हुनुहुन्छ, गोरु नार्दै हुनुहुन्छ। काका झारु खालेको काका
झारु खालेको झारु के गर्नु, झारु नखाले हुँदैन। कोदो रोपेर कोदोको भात खानु पऱ्यो। त्यही भएर यसरी झारु खालेको छु।
राम्रो हुन्छ काका झारु खाले।
हात दुखेर मर्ला हेर, पर पर झारी छ
यहाँ कोदो फ्याल्न, कोदो रोप्न होइन काका झारु खालेर।
कोदो रोप्नुपर्छ। कोदो रोप्नु पऱ्यो भनेको झारु खालेको साह्रो छ झार, पर पर दुखिरहेको छ हात है।
छेउ त भाइजान काका कालो भात खानु मन लाग्यो हो कोदोको भात,
ढेँडो खानुपर्छ। कोदो रोपेको के गर्नु, कोदो ढेँडो खानु, झारु खालेकै झार नखालेको ढेँडो खानु पाउँदैन। त्यही भएर झारु खालेको ढेँडो खानु लाग्यो। दुध पानी रक्सी पनि निकाल्नु पऱ्यो नि त पछि।
कोदोको।
कोदोको निगार खानु पऱ्यो, झार खानु।
अनि ढेँडो पनि, कालो ढेँडो पनि खानु पर्ने होइन?
कोदोको ढेँडो खानलाई झारु खालेको
के गर्नु, झार नखाले खानु पाउँदैन है।
झार नखाले खानु पाउँदैन, गाह्रो छ हौ, गाह्रो। झार नखाले खान पाउँदैन हौ। यसो झारु खालेको कोदो रोप्नलाई।
बुवा जोत्दै हुनुहुन्छ, हामी झारु फाल्दैछु, अङ्कल र म, र भाइ झार फाल्दैछ, बुवा चाहिँ जोत्दै हुनुहुन्छ। अहिले एकछिनमा म पनि जोत्नेछु, भिडियो हेर्दै गर्नुहोला। र म पनि झारु फाल्न थालेँ। के गर्नु साथीहरू, काम नगरी खान पाउँदैन हालचाल अनुसार। फाइनली गाइस मेरो पनि पाला आइसकेको छ, म जोत्नेछु, तपाईँहरूले हेर्दै गर्नुहोला।
आज चाहिँ दोस्रो दिन हो। मैले त्यस दिनको चाहिँ पुरा भिडियो ल्याउन सकेन। यता दोस्रो दिनमा चाहिँ बुवा जोत्दै हुनुहुन्छ, अङ्कलहरू झार उखाल्दै हुनुहुन्छ। हेलो साथीहरू, यहाँ फेरि दोस्रो दिनमा म जोत्दैछु, हेर्नु होला भिडियोलाई। यहाँ हलो समाज है भिडियो गर्दैछु। होइन गाइज, मैले चाहिँ मेरो जोतिसकेको छ, म अब सक्नु लागेको छ, हेर्नु होला भिडियोलाई। यहाँ भाइको पाला आइसकेको छ, भाइले चाहिँ जोत्दै हुनुहुन्छ। गाइसहरू यत्रो बाटा जोतिसकेको छ। यो चाहिँ मैले जोतेको र कुनामा छेउमा एक दुई हिस्सेको छ, त्यो चाहिँ भाइले जोत्दैछ। अङ्कल हुनुहुन्छ, यत्रो गरा ठुलो गरा जोतिसकेको छ। बिहान 7 बजी मारेर अहिले ठ्याक्क 1 बजिसक्यो दिउँसोको।
अहिले फर्किनु।
अङ्कल हुनुहुन्छ, अङ्कलले यहाँ प्याड कोदोको ढाडो उखालेर ल्याइसक्नु भएको छ।
फर्किनु।
बुवा मम्मीले उखाल्नु भएको, अङ्कलले ल्याइसक्नु भएको छ। अब रोप्नेछु, भिडियोलाई हेर्दै गर्नु होला। म कोदो निकाल्दैछु।
4 5 6 7 8 9 19, 10 11 12 13 14 19।
यता चाहिँ गाइज फाइनल गाइज डल्लो भविष्य गरेर पनि अहिले चाहिँ यहाँ कोदो रोप फ्याल्दै हुनुहुन्छ, कोदो रोप्दै हुनुहुन्छ।
दुख के दुध।
यहाँ म चाहिँ यता फुर्किँदैछु। यहाँ अङ्कलहरू, हजुरआमाहरू, बहिनीहरू, मम्मीहरू चाहिँ कोदो फाल्दै हुनुहुन्छ। बिहान मात्रै जोतेको र दिउँसो चाहिँ कोदो फाल्न लाग्यो। यस्तै छ गाउँघर बसेको भिडियो, यताको काम। म चाहिँ यता फुर्किँदैछु, डल्लो फुर्किँदैछु। बिहान जोत्यो भने अब दिउँसो चाहिँ म फुर्किँदैछु। अरू चाहिँ कोदो फाल्दै हुनुहुन्छ, बुवा कोदो उखाल्न जानुभएको छ त्यो पर, यता अरू चाहिँ कोदो फाल्दै हुनुहुन्छ। कृपया गाउँले केटाको मेहनतको लागि तपाईँले भिडियोलाई एक लाइक गर्नुहोला र धेरै साथीहरूमा सेयर पनि गरिदिनु होला। यहाँ हजुरआमाले पानी पिउँदै हुनुहुन्छ, प्यास काम लागिरहेछ, प्यास लाग्यो त्यसैले हजुरआमा पानी पिउँदै हुनुहुन्छ। फाइनली गाइस आज चाहिँ तेस्रो दिन हो। यो बाटामा कोदो रोप्नको लागि चाहिँ यहाँ कोदो उखाल्दै हुनुहुन्छ। यता कोदो ब्याट भइसकेको छ। यहाँ फाइनल गाइस म चाहिँ दिउँसोको खाना खाँदैछु। यता अरू चाहिँ यता खाना खाँदै हुनुहुन्छ। यता अङ्कलहरू उता हजुरहरू उता कोदो ब्याट उखाल्दै हुनुहुन्छ।
कान्छ
यता म यहाँ टक्क हरियो खुर्सानी, काँक्रे खुर्सानी र मकैको भात र साग तरकारीसँग टक्क लाएर म खाना खान गइरहेछु। भिडियोलाई हेर्दै गर्नुहोला।
को थियो?
यसरी खाँदा छुट्टै मजा। यहाँ साथीहरू मकैको भात र फर्सीको मन्टासँग हरियो खुर्सानी टक्क खाना खाँदैछु।
एकछिन त भनेर तिनवटा
फाइनल गाइस मैले खाना खाएर चाहिँ यता हाम्रो सबैले खाना खाइसकेको छ। अब चाहिँ कोदो फ्याल्नको लागि चाहिँ यहाँ ब्याट उखालेर ल्याउँदै हुनुहुन्छ मान्छेहरू, अङ्कल काका हुनुहुन्छ फ्याल्नको लागि।
है ओसारे ओसारे।
त्यो दोस्रो दिनको मेला थियो, आज रोप्दैछु। आज 3 दिन भइसक्यो ठ्याक्कै। यो चाहिँ बहिनी हो, मेरो बहिनी ब्याट उखाल्दै ओसार्दै हुनुहुन्छ। यहाँ फाइनल गाइस यहाँ चाहिँ ब्याट यसरी राखेको छ, कोदोको ब्याट। टक्कै हेर्नुहोस् त साथीहरू, यो चाहिँ ठ्याक्कै यसो हेर्दाखेरि धानको ब्याट जस्तै छ, धानको बिउ जस्तै छ ब्याट। यहाँ यसरी राखेको छ। अहिले कोदो फ्याल्नको लागि सजिलो होस् भन्नको लागि यो चाहिँ दोस्रो दिनमा यति फ्यालेको कोदो।